यो गाइस, नमस्कार छ तपाईहरुलाई मेघनाथ भण्डारी च्यानलमा। लास्ट भिडियोमा हामीले चाहिँ फेसबुक द्वारा कसरी हाम्रो डेटाहरू डाउनलोड गर्न सकिन्छ, कहाँबाट डाउनलोड गर्ने भन्ने भिडियोमा तपाईहरुलाई मैले एउटा ट्युटोरियल बनाएको थिएँ, जुन तपाईले मेरो प्रिभियस भिडियोमा देख्न सक्नुहुनेछ। आज हामी केही गुगलको माध्यमद्वारा हामी कसरी हामीले गरिरहेको एक्टिभिटिज कसरी ट्र्याक गरिरहेको छ गुगलले र कसरी तपाईले त्यो लोकेसन अफ गर्न सक्नुहुन्छ र कसरी तपाईले चाहिँ आफ्नो गरेको एक्टिभिटिज जुन रोबोटले थाहा नपाओस् भनेर गुगलमा तपाईले अफ गर्न सक्नुहुनेछ। आफ्नो हर एक्टिभिटिज तपाईले जे पनि सर्च गर्नुहुन्छ, तपाईको यदि यसरी मेरो जसरी एकाउन्ट लगइन छ हैन, ल्यापटप अथवा कम्प्युटर अथवा तपाईको मोबाइलमा तपाईहरुले जुन पनि गर्न यो जुन पनि एकाउन्ट छ यो एकाउन्टको लागि जुन जुन एक्टिभिटिज छ त्यो एक्टिभिटिज पुरा गुगल ट्र्याक गरिरहेको हुन्छ है। त्यो ट्र्याक कसरी डिलिट गर्ने, के कसरी हाइड गर्ने, के कसो अप्सन्स छ, गुगलको एक्टिभिटिजहरू कसरी हाइड गर्ने त्यसको बारेमा म चाहिँ तपाईहरुलाई विस्तृत देखाउन गइरहेको छु। त्यहाँ जानभन्दा अगाडि हाम्रो च्यानल मेघनाथ भण्डारीलाई यदि तपाईले ठान्नुभएको छ कि एकदमै युजफुल छ, सब्सक्राइब गर्न सक्नुहुनेछ र मलाई आशा छ तपाईहरुले सब्सक्राइब गर्नुहुनेछ भन्ने। अब हामी लागौँ सिधै टपिकतर्फ। टपिक जुन छ स्क्रिनसटमा देख्न सक्नुहुनेछ मेरो एकाउन्ट जुन लगइन भइरहेको छ, यहाँबाट गएर लोकेसन तपाई जानुपर्नेछ म्यानेज your Google एकाउन्टमा। म्यानेज your Google account गइसकेपछि तपाईहरु सिधा चारवटा अप्सन्स छ, home, personal info, data, security, people and sharing, payment and subscriptions छ है गाइस। अब यो जुन छ यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि तपाई डेटा एन्ड पर्सनलाइजेसन्समा जाने है। डेटा एन्ड पर्सनलाइजेसन्समा गइसकेपछि तपाईको मैले यहाँ वेब एन्ड एक्टिभिटिजमा पज गरेको छु, अहिले चाहिँ पज गरिसकेको छु। लोकेसन हिस्ट्री अन छ, युट्युब हिस्ट्री पनि मेरो अन छ है गाइज। अब के गर्नु पर्यो भन्दा म्यानेज your activity control, यो म्यानेज your activity control मैले अफ गरेको कारणले यहाँ एक्टिभिटिजहरू पुरै अफ भइसकेको छ है। यदि तपाईले यो अन गर्नुभएको छ भने यो डिलिट गर्न सक्नुहुनेछ। अहिले मैले रिसेन्टली अफ गरिरहेको छु। म अर्को एकाउन्टबाट लगइन गर्छु। अर्को एकाउन्टमा लगइन गरेर मैले गुगलमा एक्टिभिटिज हेर्न सक्नुहुनेछ है। यहाँ लोकेसन्स मैले अन गरेको छु कि नै, वेब एन्ड एक्टिभिटिज अन छ है। म्यानेज एक्टिभिटिजमा जाने। म्यानेज एक्टिभिटिज गइसकेपछि मैले के के सर्च गरेको छु, कलर्स डट भिडियो, यो सबै जुन एक्टिभिटिजहरू छ है, YouTube, TikTok videos, YouTube Android settings, Facebook, जुन पनि तपाईँको एक्टिभिटिज छ त्यो एक्टिभिटिजहरू यहाँ देखाइरहेको छ। तपाईँहरूले के के गर्नुहुन्छ हैन, सबै चिजहरू छ यहाँ, के चलाइरहनु भएको छ, इच एन्ड एभ्री चिज छ। यो डिलिट गर्ने के गर्नु पर्यो भन्दाखेरि कम्प्युटरमा manage acting delete by activities गरेर अल टाइम गरिदिने है। अल टाइम गरिसकेपछि तपाईँको अल the histories जुन छ त्यसलाई कन्टिन्यू गर्ने। Would you like to confirm, deleting now, delete गरिदिने, गरेँ है। तपाईँको अब यो एक्टिभिटिजहरू सब ऊ भयो, क्लियर आउट भयो। यसरी नै तपाईँले आफ्नो एक्टिभिटिजहरू क्लियर आउट गर्न सक्नुहुनेछ guys. Thank you so much. तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुनेछ अरू इन्फर्मेसन्सको लागि।